तपाईँ कति वर्ष
म 56 वर्ष। 56।
होला? 56
अब म पनि भाइरल हुँदैछ छिट्टै।
हो
अनि
मैले बनाइदिइरहेको छु, टेन्सन नगर्नु न। माइली दिदीको ट्याटु देखेरै मान्छे कति फिदा हुन्छ अब।
अरे 21 वर्षको मेरो बुढो छ, म 56 वर्ष भएँ। अब म त्यो युट्युबमा म भाइरल भएर झन् मेरो नाम माइली हो भने कस्तो मान्छे होला।
56 त होइन होला है। साँच्ची?
साँच्ची हो, 56।
तुलसीको?
होला, 56 होला,
56 वर्ष भइसक्यो भाइ, मेरो बोयफ्रेन्ड 21 वर्ष।
26 वर्ष भयो होला, 26 वर्ष।
56 भनेपछि पत्याउनु न।
के को 56? तपाईँ बच्चा बुच्ची कति?
बच्चा बच्ची 56 वर्षसम्म कतिवटा पाएँ होला ल विचार गर्नु तपाईँ आफै।
12वटा त उता सुन्दरी जलमा छ दिदी होइन?
12वटा सुन्दर जलमा छ, यहाँ मसँग छ 18वटा।
ट्रिप्लेट्सै पाउनुहुन्छ क्या? ट्रिप्लेट्सै
त्यसै भएर छरेर राखिदिएको छ।
हो, मेरो त फुटबल टिमै बनाउने हो त हौ।
फुटबल।
फुटबल टिम पनि पुगिसक्यो, 12वटा हुन्छ होइन?
बुढो नभइकन पाउनु भयो कि बुढो भएर?
अनि बच्चा पाउनुलाई किन बुढो हुनु पर्यो त? के बुढोले पाउने हो र?
अब बुढो बुढो नभई पाउने भए यी नानीहरू पनि पाउँदा यसलाई
यिनीहरू बेला भएको छैन नि त, बेला भएपछि पाइहाल्छ नि चिन्ता।
हामी बच्चै छौँ।
ल जतिवटा बुढो उतिवटा बच्चा पायो होला कि बहिनीले।
मेरो मैले एउटै बुढोको बच्चा पाएको छु 24वटा।
त्यस्तो होइन यार।
ए अनि तर बुढो बिनै पाइदिए हो, बुढोलाई बच्चा पाएपछि नराखे क्या, ह्याट आउट भाग भनिदिएँ मैले त।
अँ।
अनि के काम त बच्चा बनाइसकेपछि होइन?
भोलि फेसबुकमा पुरै हालिदिन्छ भोलि।
हाले के भयो त, बालिदिन्छन्। ल मैले 24वटा बच्चा पाएँ, ल बुढो मसँग छैन, ल म त बोयफ्रेन्ड बनाउँदै
माइली दिदीलाई बालै हुन्छ। यता यता हेरेर माइली दिदी,
उता
हिँड्ने हो।
अनि यता।
पाउन्जेल त बनाउनु पर्छ।
त्यही भाइलाई बनाउनु नभए
के भाइ त मेरो भाइ हो त हौ,
हो
तर भाइसँग त्यस्तो हुँदैन त।
भाइले बुढो बनाउँछ तपाईँको गाउँतिर?
हो,
तपाईँको गाउँतिर हुन्छ हो भाइलाई बुढो बनाउन?
आफ्नै भाइ होइन होला नि त।
अरे जस्तो भए पनि आफ्नो भयो नि अर्का भयो नि भाइ बनाएपछि भाइ भएन त।
भाइ भनेपछि भाइ हो क्या दाइ।
अनि बुढो भनेपछि बुढो हुन्छ फेरि।
हो र यी माइली पनि हरामी रहेछन् हौ।
हरामी, तिमीलाई दामलाई मैले के गरिदिएर तिम्रो हरामी भन्नु त।
माइली दिदी अनामनगरको डन हो।
अनि डन हो डन, उ यहाँबाट मेरो पसल मात्रै हेरेर जाँदा हुन्छ।
डन हो तपाईँ त ट्याटुै देख्दा पनि डनै होला जस्तो लाग्यो मलाई त।
अनि ए ट्याटु यहाँ पो छ, यहाँ पो देखिरह, नदेख्न कति होला?
आमा।
नदेख्नमा कति होला ल भन्नु त।
नदेख्ने ठाउँ त कति होला कति होला।
अनि कति होला होला। अनि याद गर्नु त भरे रातभरि सोच्नु होइन, देख्ने ठाउँमा त दुई ठाउँ रहेछ, नदेख्ने ठाउँमा कति छ होला भनेर दुर्बिन लाई हेर मायालाई गर्नु है।
तपाईँ पनि नक्कली रहेछ है।
ल फेरि नक्कली भन्यो, नक्कली मान्छे बोल्छ?
अनि नक्कली भएर त बोले त नि।
ल हेर नक्कली मान्छे त हे गरेर उ त्यो पुतलीहरू हुन्छ नि त्यो खडा गरेको, त्योलाई पो नक्कली मान्छे भन्छ त। ऊ को आयो?
हो
ए चिनेको जस्तो लागेर ओ को आयो भनेर।
पापाकी परी भने कस्तो हो त माइली दिदी? पापाकी परी भने कस्तो हो त?
तामाङ तपाईँको बोली
पापाकी परी भन्छ नि।
पापाकी परी, पापाकी परी भनेको सुन्दर केटीहरू होला नि त, सुन्दर।
तपाईँ चाहिँ होइन पापाकी परी?
अटो त छ नि।
को हो?
म गएको अब। ए
पठाओ होला।
बाई।
होइन म त यसो बोयफ्रेन्डसँग हेर्ने भनेर बोयफ्रेन्ड त
ल बस्नु बस्नु माइली दिदी।
Bye bye.
देख्दैन नचल्ने। पठाउवाला पो हो।
पर्सनल पठाओ होला।
अँ त्यही त,
उसलाई सबै लिन आउने।
लिन आउने पुऱ्याउने है, सब कहाँ जानु लाग्यो?
माइली दिदी यता हेरेर कुरा गर्नु न, कहाँ हो यार फेरि फेरि तपाईँ?
अब म यहाँ बोयफ्रेन्डसँग बिजी भएँ।
हेर
10वटा त बोयफ्रेन्ड छ यार मेरो, अब 10वटा बोयफ्रेन्ड छ हेर भाइ, अब के गर्ने, बोल्नै पर्यो है, तनाव छ हौ मलाई पनि।
तनाव छ है।
जिन्दगी त धरापमा छ नि।
तर त्यत्तिकै त म आउँदैन नि माइली दिदी बौद्धबाट यहाँ, यस्तै रमाइलो हुन्छ भनेर आउने हो क्या।
हो त्यही भएर आउने हो। माइली दिदीको 10वटा बोयफ्रेन्ड छ भनेर युट्युबमा छ्याछ्यातै हालिदिएको, लास्टमा त एउटै छैन रे क्या, कति हाँस्नु।
यो चाहिँ माइली दिदीको के भन्ने दिदी, यसलाई होटेलै भन्छ है।
माइली दिदीको पसल, चिया पसल है।
यो चाहिँ माइली दिदीको पसल होइन, अनामनगर चिया पसल। चियाभन्दा नि मिठो हाम्रो माइली दिदी हुनुहुन्छ फेरि है।
मान्छे त मिठो छु नि, कठै परिवारलाई चिनीमा नुहाउनु पर्छ क्या।
हाम्रो त अब यो जक्सनै हो होइन, 30वटा छोराछोरी छ अरे माइली दिदीको।
आया 30वटा त बच्चै छ मेरो।
बुढा कति माइली दिदी? बुढा पनि भनिदिनु न एकचोटि।
बुढा त त्यही एउटा बुढाले 30वटा बच्चा बनाइदियो मलाई है। अहिले त्यो बुढालाई मैले उता विदेशतिर लखारिदिएको छु, धेरै बनाउला भनेर फेरि।
अँ।
30वटाबाट 60वटा होला है।
लगाइदियो मैले।
विदेश लगिदियो लखट्यो।
अनि विदेश लगाडी चाहिँ अहिले अब बन्द भयो नि त होइन।
अँ अहिले त बन्द भयो।
अनि नत्र माइली दिदीको अहिले 60वटा भइसक्थ्यो नि।
60वटा हुन्थ्यो यार आम्मा, त्यसलाई विदेश नलखाड्यो भए।
एउटा अर्को बोयफ्रेन्ड बनाएर एउटा पाउँथ्यो नि, बनाइदिन्छ नि।
बोयफ्रेन्डले बच्चा बनाइदिन्छ त। हो त्यस्तो जमाना कहाँ छ यार।
अब
बोयफ्रेन्डले बच्चा बनाइदिने
बोयफ्रेन्डले बच्चा बनाइदिन्छ त।
होइन, बनाइदिँदैन नि। बोयफ्रेन्डलाई त बच्चा बनाउनै आउँदैन, बुढोलाई मात्र आउँछ क्या।
बोयफ्रेन्डलाई बच्चा बनाउन आउँदैन, बुढोलाई मात्र आउँछ माइली दिदी होइन।
अनि कहाँ बोयफ्रेन्डले बच्चा बनायो भने बुढो के काम हुनु भइहाल्छ नि।
त्यही त।
त्यही पनि माइली दिदीको जस्तो बुढो कहाँ पाउँछ त 30वटा बच्चा बनाउने।
अनि 30वटा बच्चा बनायो यार मेरो बुढोले त। त्यसका त कहाँ एकैचोटि हुनु?
एकैचोटि पा हो, कति कति महिनामा कति कति
अरे महिनै बेसी पाक्को पै पाक्को पै गरेर त 30वटा बच्चा भइदियो बा।
अस्ति त्यही त।
अब चाहिँ म पाउन सक्दिनँ हेर बुढो, जा बाहिर विदेशतिर, त्यसलाई विदेशमै पाउन लगाऊ भनिदियो मेरो बालो।
अँ
उहाँ पनि 30वटा भइसक्यो होला।
कुन ठाउँ रे दिदी, दुबई कि कतार?
दुबईमा नि, दुबईमा छम्माहरू त यति छन् यति छन्, बाफ्रे कुरै नगरौँ आमाहरू।
अँ तपाईँको बुढोलाई जहाँ गए नि मौजै रहेछ।
अरे मोज त मोजै हो नि उसलाई त, के गर्नु, मस्ती छ नि।
हामी नै अस्ति त्यही त बागबजारमा एक ठाउँमा होइन, त्यहाँदेखि आएको
कान्छी खै कान्छी कति भिडियो बनाएको है, धेरै नबनाउनु यार, भाइरल भइदिएला।
कस्तो माइली दिदी भोलि यहाँ क्यामेरा ल्याएर आएपछि अनि
अँ अँ
के तिम्रो आइफोनै हो? एप्पल रहेछ नि त यार।
अँ
आइफोन
त्यस्तो एप्पल बोक्ने हो जुठो, त्यो पनि टोकिया।
अस्ति टोक्दियो नि दिदी एउटाले।
अनि त्यस्तो नि।
होइन, मलाई चाहिँ मनपर्छ, तर त्यहाँको चाहिँ त्यस्तो नमनपर्छ कि।
माइली दिदी कसैले के भन्न चाहनुहुन्छ तपाईँको पसलमा आउने ग्राहकहरूलाई?
अँ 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 त्यही लैछ, मैले हामीले त
अरे ग्राहकलाई त के भन्नु हो,
स्वागत छ होइन?
देखेनौँ क्या, अनि त्यहाँभित्र।
स्वागत त त्यसै स्वागत भइहाल्यो नि, पसल खुल्लै छ, आएपछि स्वागत भइहाल्यो होइन त।
अँ दिल खोलेर स्वागत माइली दिदीको पसलमा है।
अँ दिल खोलेर दिल से स्वागत।
ला त्यहाँ हामीलाई खानु मन लाग्यो, त्यहाँ आमा लाग्नु भनेर थियो।
अँ माइली दिदी अब म सिधै तपाईँकोमा अब पत्रकार आएपछि म आउँछु ल।
अँ ल पत्रकार त तुरुन्तै आउँछ अहिले भर्खर।
हजुर।
पत्रकार कि पत्रकार भन्छ
पत्रकार पत्रकार पुत्रकार पुत्रकारहरू उहाँ इन्टरभ्यू कसको लिउँ भने हिँडिरह होला बिचरा, मेरै पुत्रकार लिन आओस् बरु।
नेपाल? अँ
होइन, बरु बेकरी आइटम
ए मेरै इन्टरभ्यू लिन आओस् पुत्रकारहरू,
अँ इन्टरभ्यू।
त्यहाँ यस्तो बस्छ होइन, बेकरी आइटममा।
इन्टरभ्यू लिन आओस् मेरो पुत्रकार।
अझ एकचोटि इन्टरभ्यू।
इन्टरभ्यू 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 लिन आओस्
अँ इन्टरभ्यू।
हो, तर बेकरी आइटम यस्तो बनाएर राख्दा के कफी
मेरो पुत्रकारहरू।
पुतकार भने के पऱ्यो?
माइली दिदीको पर्सनल छ नि पत्रकार पनि होइन, पत्रकार।
पुत्रकारहरू छ युट्युबमा, पुत्रकारहरू
तर माइली दिदी लास्टै क्युट हो क्या तपाईँ यार।
हो र यार। आहा म त मक्खै भएर भए, म पानी पानी
पुत्र पार कार हो कि मूत्रकार हो?
त्यही त।
पानी पानी हो गया।
हतार हुन्छ,
य भोलिको दिन मैले तिमीहरूको भिडियो बनाइदिएको थिएँ नि होइन?
अँ
हुन्छ क्या मान्छे मात्रै मान्छे भन्नुपर्छ होइन।
अनि त्यो दिन कस्तो भएको थियो दिदी हामी होलीको दिन है?
अँ भने लास्ट
चालिस।
कहाँ खोला?
भयो क्या, अब नगर न धेरै।
ए ल माइली दिदीलाई म अब अहिले यति नै देखाउँछु माइली दिदीलाई होइन, फेरि कसैको लभ पर्न सक्छ, यस्तो क्युट हुनुहुन्छ माइली दिदी।
अँ फेरि 60वटा बच्चा पाउनुपर्छ यार,
60वटा के अरे 60वटा त बच्चै पाउनुपर्छ माइली दिदीसँग बिहा गर्नेले होइन।
अनि 30वटा त पाइसक्यो।
ल भन्नु है माइली दिदी, कसैको दम छ 60वटा बच्चा जन्माउने भएपछि आउनु ल बिहा गर्नु।
एउटा आठ एउटा बच्चा जन्माउनु त ना हो यार।
60वटा के भने 60वटा।
60 30वटा पाइसक्यो, अब 30वटा बच्चा कसलाई बनाउनु मन छ, शक्ति कसको छ त्यो आऊ, नत्र अरू नआऊ म्याकुरीहरू।
अँ आऊ अँ म्याकुरी अरे
अँ अँ
आँटेर मात्रै आऊ भन्नु माइली दिदी, आँटेर मात्रै।
त्यही साथीको बोयफ्रेन्डको
माइली दिदी आँटेर मात्रै आऊ भन्नु।
अरे अँटेर दम हुने मात्र आइज होइन, नत्र भने हे सिट फिट हुन्छ।
माइली दिदीले फेरि यहीँ धोबी खोलामा फालिदिनुहुन्छ होइन।
लिन आउँछ यहाँ बसेर
अँ भने ल यति नै है, बाई बाई बाई।
ल माइली दिदी अहिलेलाई यति नै होइन त। माइली दिदीको पसलमा आउनु है केटा हो, माइली दिदीको यहाँ ठ्याक्कै अनाम नगर होइन, अनाम नगर यो के क्लासिक सिने होइन,
के हो अरे साथी?
अनि
अँ आनन्दनगर
क्लासिक सिने अगाडि यहाँ अनाम नगर ठ्याक्कै यो धोबी खोला छेउमा छ माइली दिदीको पसल चाहिँ।
निर्वाचन आयोगको छेउमा होइन,
एकदमै रमाइलो हुन्छ माइली दिदीको पसलमा चाहिँ होइन। अनि
रमाइलो हुन्छ
खाजाको आइटमहरू पनि अब माइली दिदीको हातले बनाएको अब त्यस्तै हुन्छ होइन, टेस्टी अब त्यही हो होइन दिदी।
तर मोबाइलमा
अनि
ल अहिलेलाई चाहिँ अब हामी यति नै भन्दै अब अर्को शनिबार हुँदैन होइन फेरि तपाईँको?
शनिबार खुल्दैन मेरो पसल।
ल अब अर्को बेला आएको बेला भेटौँला नि माइली दिदीलाई। ल माइली दिदी है त।